अनि सुध्रिने बाटो आफै सुध्रिनु पर्ने हो, जनताको विरोधै हुनु नपर्ने हो। केपी ओलीले त त्यो विरासत धान्नु पर्थ्यो, झापा आन्दोलनको विरासत उनको वरदहस्त थियो त शेख हसिनाको। के भयो आज शेख हसिनाको हालत? सबै चिज छोडेर जानु पर्यो, कसैले पनि साथ दिएनन् शेख हसिनालाई। शेख हसिनाको छाता ओढेर काम गरिरहेकाहरू सबैले मृत्युवरण पनि गर्नु पर्यो। यो देखेर पनि नेपालका नेताहरूले बुझ्नु पर्दैन, सचेत बन्नु पर्दैन भन्ने कुरो नेताहरूको बुद्धिको बिर्को कहिले खुल्ने हो? यो नेतातन्त्र हो, जो नेतातन्त्र हो, यो लोकतन्त्र हुँदै हुँदैन, यो प्रजातन्त्र हुँदै होइन, यो गणतन्त्र हुँदै होइन, यो लुटेरा तन्त्र हो, यो बिचौलिया तन्त्र हो र यो निर्देशित तन्त्र हो, यो दलाल तन्त्र हो। प्रचण्डले 10 वर्ष जनयुद्धको विरासत धान्नु पर्थ्यो, ती युद्धहरूका सपना के थिए?
आफ्नो युद्धहरूकै घाँटी निचर्नुभयो उहाँहरूले।
निचर्नु भएको छ। युद्धलाई बिल्कुल हवाई सपनामा देखाइदिनु भएको छ उहाँहरूले। मस्त निन्द्राको सपना जो कहिले पनि विपनामा देख्न पाइँदैन, त्यस्तो गराइदिनु भएको छ अहिले। यो मिथ्या हो, यो काल्पनिकता हो। समाजवाद भनेको सपना मात्रै होइन, यो कल्पना मात्रै हो, परिकल्पना अझ। यो अवस्थामा उहाँहरूले समाजवादलाई पुर्याइदिनु भएको छ।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ पत्रकार तथा राजनीति विश्लेषक निमकान्त पाण्डे सर, स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार। संविधानका विभिन्न धाराहरूमा धारा 31 देखि धारा 41 सम्म पढ्नुहोस् त तपाईँ, कति राम्रो कुरा लेखिएको छ, मौलिक हकका कुरा।
पढ्नमा त राम्रा छन् तिनीहरू,
पढ्नमा त आहा यति आनन्द आउँछ, आयो समाजवाद। त्यति तिनै धारालाई मात्रै कार्यान्वयन गरिदिनुहोस् त।
ढोकामै आइसक्यो जस्तो छ।
शिक्षा निशुल्क छ, स्वास्थ्य निशुल्क छ, रोजगारीको ग्यारेन्टी छ, सबै चिज छ, पिउने पानीको छ, बिजुली बत्तीको छ, सबै चिजको ग्यारेन्टी छ संविधानमा। तर व्यवहारमा कहीँ पनि छैन। व्यवहारमा लुटेरावाद छ, वित्तीय क्षेत्रमा लुटेका छन्, लघुवित्तमा लुटेका छन्, मिटर ब्याजमा लुटेका छन्, सहकारीमा लुटेकै छन्, ब्याङ्क तथा अन्य फाइनेन्स कम्पनी लगायतका वित्तीय क्षेत्रबाट जनता लुटिएका छन्। यी लुटिएका जनतालाई न्याय कसले दिने हो?
जनता
कुन निकायमा गएर उजुरी गर्ने जनताले?
कहिलेसम्म चुप बस्ने जनता अब आफै जाग्नु परेन।
चुप त बाध्यता छ। यी जनतालाई जगाउने कसले? झापा आन्दोलनले जगायो, जागे होइनन् जनता। लाखौँको सङ्ख्यामा जमिनदारका भकारी फोड्न जान्थे किसानहरू। किसानहरू हलो जोत्दा जोत्दै
हलो छोडेर।
हलो छोडेर जुलुसमा हिँडे लाखौँ। म प्रत्यक्षदर्शी हुँ, मेरो दाङ जिल्लामा जमिनदारका घरहरू गाउँ गाउँमा जमिनदारका घरहरू लुटिन्थे। जमिनदारहरू भागाभाग भएर सदरमुकाममा जान्थे। गाउँ जति जम्मै किसानहरूको कब्जामा थियो। त्यो अवस्था झापा आन्दोलनले विकास गरेको थियो। त्यही अवस्था 10 वर्षे जनयुद्धले गरेको थियो। 10 वर्षे जनयुद्धकाल प्रत्येक गाउँहरू माओवादीका आधार इलाका निर्माण भइसकेका थिए। ती आधार इलाका निर्माण भइसकेका ठाउँहरूमा जाली फटाहा जमिनदारहरू बस्नै सक्दैनथे। गाउँहरूमा बस्यो कि उनीहरूको लखेटाइ हुन्थ्यो। सामान्य रूपमा अपराध कर्म गर्नु त धेरै टाढाको कुरा, जनतालाई शोषण गर्नु त धेरै टाढाको कुरा, गाउँमा बस्नै सक्दैन थिए जमिनदारहरू। जमिनदारका जग्गा जमिन कब्जा थिए, जमिनदारहरूका घरहरू कब्जा थिए माओवादीहरूबाट। तर कहाँ गयो त अहिले माओवादी? के भइरहेको छ त अहिले जनताको हालत? ललिता के अरे नक्कली भुटानी शरणार्थी प्रकरणमा गाउँ गाउँमा गएर सरकारी नम्बर प्लेटको गाडी लिएर प्रत्येक नेपाली युवासँग गाउँ गाउँबाट 50 लाख, 60 लाख, 80 लाख उठाएर त्यही सरकारी नम्बर प्लेटको गाडीमा ल्याएर गृह मन्त्रालयबाट वितरण गरियो, अख्तियारबाट वितरण गरियो, प्रधानमन्त्री कार्यालयबाट वितरण गरियो, प्रहरी हेडक्वार्टरबाट वितरण गरियो। आएनन् र समाचार।
यही हो समाजवाद।
अनि वितरण गर्ने बिचौलियाहरूले बोले, यो कुरो खुलासा गरे, तै चुप मै चुप नेताहरू। आज तिनै नेताहरू जो बिचौलियाले पोल गरेका थिए तिनै नेताहरूलाई समेटेर मन्त्री परिषद बनाए केपी ओलीले। अनि केपी ओलीजीले भन्न थाल्नुभयो, सुशासनको निम्ति मेरो नेतृत्वमा सरकार, राजनीतिक स्थायित्वको निम्ति मेरो नेतृत्वमा सरकार। अनि यसपछि सर्वाधिक भ्रष्टाचारी महिलाको रूपमा चर्चित महिलालाई प्रधानमन्त्री बनाउने कार्ययोजना छ। फेरि आफै खुलासा गर्नुभएको छ। आफै खुलासा गरेपछि त भन्न पाइयो नि हामीले पनि।
अब आरजु देउवालाई हामीले प्रधानमन्त्री मान्नुपर्ने दिन धेरै टाढा छैन।
जनताले प्रधानमन्त्री स्वीकार्छन्?
मान्नु पर्यो। संसदीय पद्धतिले अङ्कगणितले बनाएपछि मान्नु पर्यो। जुन पद्धतिमा हामी घिसारिएका छौँ यो पद्धतिले हामीलाई त्यतैतिर लैजान्छ। यिनीहरूले यी दुई चारजना, यो नेतातन्त्र हो, मैले भनिराखेको छु, नेतातन्त्र हो, यो निर्देशित तन्त्र हो, यो लोकतन्त्र हुँदै हुँदैन, यो प्रजातन्त्र हुँदै होइन, यो गणतन्त्र हुँदै होइन, यो लुटेरा तन्त्र हो, यो बिचौलिया तन्त्र हो, यो नेतातन्त्र हो र यो निर्देशित तन्त्र हो, यो दलाल तन्त्र हो। यसले नेपाली जनताको हितमा काम गर्न सक्दैन।
यो गणतन्त्र होइन।
कसरी गणतन्त्र हो? चारजना नेताले निर्णय गरेर जेसुकै काम पनि गर्न पाउँछन्, भ्रष्टाचारीलाई चोख्याउन पनि पाउँछन्, भ्रष्टाचारीलाई चोख्याउने कानुन बनाउन पाउँछन्, अनि संविधान मिचेर प्रधानमन्त्री नियुक्त गर्न पाउँछन्। सर्वोच्च अदालतले पनि त्यसैलाई अनुमोदन गरिदिन्छ, संसदले त्यसैलाई दुई तिहाई बहुमत दिन्छ, राष्ट्रपतिले त्यसैलाई कार्यान्वयन गर्छन्। अनि यो गणतन्त्र भने यही हो त। गणतन्त्रको व्याख्या विश्लेषण गर्नुहोस् त पहिले, के भन्छ गणतन्त्र? यस्तो व्याख्या विश्लेषणको आधारमा हाम्रो देशको यो शासन व्यवस्था गणतन्त्रात्मक शासन व्यवस्था हो भनेर मान्न नेपाली जनता अब तयार हुन्छन् जस्तो लाग्दैन मलाई। तर एउटा कुरो बहुत गम्भीर बन्न जरुरी छ नेपालका राजनीतिक दलका नेताहरू। शक्ति शेख हसिनासँग पनि थियो, के थिएन शेख हसिनासँग? सेना थियो, प्रहरी थियो, भ्रष्टाचार विरुद्धको निकाय थियो, अख्तियार जस्तै, त्यहाँ अर्कै के नाम छ उनीहरूको, सबै निकायमा त उनको वरदहस्त थियो त शेख हसिनाको। के भयो आज शेख हसिनाको हालत? सबै चिज छोडेर जानु पर्यो, कसैले पनि साथ दिएनन् शेख हसिनालाई। शेख हसिनाको छाता ओढेर काम गरिरहेकाहरू सबैले मृत्युवरण पनि गर्नु पर्यो, सबैलाई छानी छानी घरभित्रैबाट थुतेर मारे बङ्गलादेशी जनताले। यो देखेर पनि नेपालका नेताहरूले बुझ्नु पर्दैन, सचेत बन्नु पर्दैन। संसदबाट अङ्कगणित पुरा गरेर नेतृत्वमा पुगेर कमसेकम जनताको हितमा काम गरौँ है हामीले, भ्रष्टाचारीहरूको हितमा नगरौँ, भ्रष्टाचारीहरूलाई चोख्याउने काम नगरौँ, यो गलत काम हो भन्ने कुरो नेताहरूको बुद्धिको बिर्को कहिले खुल्ने हो? म त बारम्बार बुद्धिको बिर्को टाइट गरे नेताहरूले भनिरहेको छु, बुद्धिको बिर्को खोल नेताहरू।
नेपालको अवस्थामा पनि बङ्गलादेशको अवस्था जस्तो सिर्जना नहोला भन्न सकिँदैन। अब
होइन, संसारका धेरै मुलुकहरूमा, श्रीलङ्कामा पनि त भएकै हो, बङ्गलादेश मात्रै होइन नि त,
तातो त बङ्गलादेश छ अहिलेको लागि।
अफगानिस्तानमा पनि भएकै हो त्यस्तै घटना, अन्य मुलुकहरूमा पनि भइराखेका छन् त्यस्ता घटनाहरू, नभएका होइनन्। त नेपालमा नहोला भन्न सकिँदैन, जुरमुराइराखेका छन्, जनता आक्रोशित छन्, जनता छटपटाइराखेका छन्, जनताले जनतालाई जगाउने प्रयास गरिराखेका छन्, सचेत जनताले असचेत जनतालाई जगाउन खोजिरहेछन्, असचेत जनताहरू।
नेपाली काङ्ग्रेस नेत्री परराष्ट्र मन्त्री आरजु देउवा राणा भारत भ्रमण गएर आइसके पछाडि उहाँ प्रधानमन्त्री बन्ने लाइनमा हो कि भन्ने किसिमका चर्चाहरू हुन थालेका छन्। निमकान्त सर, यसमा के छ तपाईँको भनाइ?
सम्भावना त त्यतैतिर परिलक्षित देखिन्छ। नेपाली काङ्ग्रेसभित्र पनि युवाहरूबाट यो चर्चा सुरु भयो, नेपाली काङ्ग्रेसले महिला उम्मेदवार प्रधानमन्त्रीको रूपमा अगाडि सार्न सक्छ। यो अभिव्यक्ति नेपाली काङ्ग्रेसको युवा पङ्क्तिबाट आइरहेछ। नेकपा एमालेकै तर्फबाट पनि अध्यक्ष केपी ओली अथवा अहिलेका प्रधानमन्त्री आफूपछिको पालो महिला प्रधानमन्त्री हुन सक्ने भनेर उहाँले पनि एक किसिमको सन्देश सार्वजनिक गर्नुभयो। यी दुईका अतिरिक्त भारत भ्रमणको क्रममा आरजुले जुन शैलीको सम्मान स्वागत पाउनुभयो त्यसले पनि यो सङ्केत गरिराखेको छ। र यी तीनवटा गतिविधिबाट हामीले अनुमान गर्ने कुरा हो, सायद आरजुलाई तयार गरिँदैछ कि। यदि आरजुलाई तयार गरिँदै हो भनेपछि नेपालको हितमा हुन्छ कि भारतको हितमा हुन्छ त? सबभन्दा महत्त्वपूर्ण पक्ष यो हो।
त नेपालको हितमा छ कि छैन भन्ने कुरो त नेपाली जनताले निर्वाचित गरेर पठाएको होइन आरजुलाई। उहाँ निर्वाचित सांसद होइन, उहाँ समानुपातिकबाट आउनुभयो।
होइन।
तर समानुपातिकमा पनि कसरी आउनुभयो त भनेपछि आरक्षण कोटाबाट आउनुभयो, खस आर्य कोटाबाट। खस आर्य कोटामा पूर्व प्रधानमन्त्रीको पत्नी, एउटा पार्टीको सभापतिको पत्नी, पढे लेखेको दिग्गज सुशिक्षित महिला खस आर्यको कोटाबाट आउने गरिकन संविधान बन्या हो त? यही हो आरक्षण कोटाको मनसाय।
आज समानुपातिकलाई चाहिँ हटाउनुपर्छ भन्ने चर्चा चलिरहेको छ नि यस्तै यस्तै गतिविधिले गर्दा।
होइन, समानुपातिक मात्रै होइन, धेरै चिज हटाउनु पर्ने देखिया छ। समानुपातिकलाई हटाउने कि परिमार्जन गर्ने भन्ने एउटा पाटो हो। तपाईँको अहिले प्रत्यक्ष निर्वाचनको नाममा एउटा व्यक्ति चुनावी मैदानमा जान्छ, उसले 6 करोडसम्म मैले खर्च गरेँ चुनाव प्रचारको दौरानमा। नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री समेत हुनुहुन्थ्यो शशाङ्क कोइराला, उहाँले खुलासा गर्नुभएको थियो, मैले लगानी गरेको 6 करोड कसैले शोधभर्ना गरिदिन्छ भने मैले आउँदो निर्वाचनमा पाउने टिकट उसैलाई दिन्छु। सार्वजनिक गर्नुभएको थियो नि त यो अभिव्यक्ति उहाँले। त्यसले गर्दा व्यक्ति उम्मेदवार बन्दाखेरि खर्चिलो भयो। त्यसकारण यो व्यक्ति उम्मेदवार बनेर संसद निर्माण गर्ने काम चाहिँ बन्द गरौँ। संसद समानुपातिकबाट सांसदले मन्त्री बन्न नपाउने व्यवस्था गरौँ भन्ने कोणबाट आवाज उठिराखेको छ। नेकपा माओवादी केन्द्रको आवाज यही छ, वामदेव गौतमजीले यही आवाज उठाउनु भएको छ, केपी ओलीले पनि केही पहिलेसम्म यस्तै यस्तै आवाज उठाउने गर्नुभएको थियो। माधव नेपाल चाहिँ अलिकति हच्किनु भएको थियो यो कुरामा। उहाँले प्रत्यक्ष कार्यकारी निर्वाचित गरेर आउँदाखेरि कहिलेकाहीँ गल्ती पनि हुन पुग्छ। त्यो निर्णयमा हामी पुग्यौँ भने गलत पात्रहरू राष्ट्रपतिको रूपमा अथवा कार्यकारी प्रधानमन्त्रीको रूपमा निर्वाचित भएर आयो भने देशको हालत के हुन्छ?
अहिले आएका पात्रहरू सही छन् र त्यसो भए?
हो, यही कुरो मैले राखेको थिएँ। म आफै माधव नेपालजीसँग बसेर छलफल गर्ने क्रममा माधव नेपालजीले एकजना पात्रकै, एकजना नेताकै, एउटा पार्टीको सभापति नै हुनुहुन्छ, त्यो व्यक्तिको नामै लिएर उहाँले भन्नुभयो ती व्यक्ति प्रत्यक्ष निर्वाचित भएर आयो भने के हुन्छ देशको हालत भने त्यस्ता व्यक्तिलाई आउन नपाउने गरिकन तपाईँहरू तयार भएर उठ्नुहोस् नि त, तपाईँहरू राम्रो काम गर्नुहोस्। तपाईँहरूले राम्रो राम्रो काम गर्ने हो भनेदेखि त निश्चय पनि तपाईँहरूको चयन गर्छ नेपाली जनताले। यसतर्फ किन सोच्नुहुन्न तपाईँहरू? आफूले राम्रो काम गर्न नसक्ने, आफूले राम्रो काम सोच्नै नसक्ने अरू निर्वाचित भएर आउँछ कि, जनताले अरूलाई मत दिएर पठाउँछ कि, फलानु व्यक्ति आउँछ कि, त्यो व्यक्ति आयो भने केही सिद्ध्याउँछ कि? किन सिद्ध्याउने? उसको पनि त नेपाल हो, देश उसको पनि हो, उसलाई पनि देश प्यारो हुन्छ, उसलाई पनि देशको जनता प्यारो हुन्छ। राजनीतिमा उत्रिसकेपछि, राजनीतिक पार्टीको नेता भइसकेपछि अरू पार्टीका नेताहरूलाई जे सोच बनिराखेको हुन्छ, सबै पार्टीका नेतालाई एउटै त हो नि सोच। नेपाललाई समाप्तै गरौँ भनेर त कोही पनि नलाग्ला। तथापि अब अहिले हामीले अब कोही कोही मानिस लेन्डुप दोर्जेको गन्तव्यमा पनि जान सक्छन् है भन्ने सोचको आधारमा चुनावी पद्धति विकास गरौँ, राजनीतिक पद्धति विकास गरौँ, संसदीय पद्धतिलाई हामीले अलिकति जनपक्षीय कसरी बनाउने, देशको हितमा र जनताको हितमा यो संसदीय पद्धतिबाट निर्णय लिन सकिन्छ कि सकिँदैन, यसतर्फ हामी चिन्तनशील बन्ने कि नबन्ने, यो विषयमा गम्भीरतापूर्वक छलफल गर्ने कि नगर्ने। जहिलेदेखि हामीले संसदीय पद्धतिको सुरुवात गऱ्यौँ, जतिवटा प्रधानमन्त्री हामीले यो संसदबाट निर्वाचित गऱ्यौँ, ती कुनै पनि प्रधानमन्त्रीले पुरा कार्यकाल बिताउन पाएनन्। किन? पूर्ण कार्यकाल कुनैले पनि बिताएन।
यो संविधानै त्यसरी बनाइएको छ।
त्यसकारण राजनीतिक स्थायित्वको निम्ति पनि व्यवस्था परिवर्तन जरुरी छ। व्यवस्था भनेको शासकीय प्रणाली, म त्यहाँ जाँदैछु। व्यवस्था भन्दा बित्तिकै गणतन्त्रको ठाउँमा राजतन्त्र ल्याउनु पर्यो, यो मैले भनिरहेको छैन। अथवा गणतन्त्र अहिले यो जुन गणतन्त्र सबैको मान्य गणतन्त्र भइरहेको छ, यसको ठाउँमा जनवादी गणतन्त्रै चाहियो, मैले त्यो पनि भनिरहेको छैन। यही गणतन्त्रलाई अलिकति परिमार्जित गरौँ। जनताले प्रत्यक्ष रूपमा आफ्नो देशको कार्यकारी निर्वाचित गर्न पाउने, मत हाल्न पाउने परिपाटीको विकास गरौँ। आरजु देउवा निर्वाचित भएर आउने रहेछन् भनेपछि ठिकै छ, उनीलाई कार्यकारी प्रमुख मानौला। होइन, आरजु देउवालाई शेरबहादुरले उम्मेदवार बनाइदिए अनि उनलाई मत हाल्नै नपाउने, गोप्य उम्मेदवार, फेरि सूची मात्रै पठाए शेरबहादुरले, त्यो सूची काट्न अरू कसैले नपाउने। कस्तो गजबको लोकतन्त्र हो हेर्नुहोस् त। लोकतन्त्रमा लोकले मतदान गर्न पाउने कि नपाउने?
नपाउने, त्यही भइरहेको छ।
लोकले मतदानै नगरेको पनि लोकतन्त्र हुन्छ, यही भइरहेछ।
उहाँहरू भन्नुभएको छ लोकतन्त्र।
अनि आरजुलाई तपाईँको आरक्षण कोटाबाट सांसद बनाइयो, सांसद बनाएर परराष्ट्र मन्त्री बनाइयो, उहाँकै विरुद्धमा भ्रष्टाचारका मुद्दाहरू चाङका चाङ लागिरहेका छन्। अनि उहाँलाई प्रधानमन्त्री बनाउने चलखेल नेपाली काङ्ग्रेसबाट पनि हुन्छ, नेकपा एमालेबाट पनि हुन्छ, भारतले पनि त्यही किसिमको माहौल यहाँ सृजना गर्न खोज्छ भने यो कसको लागि त आरजु देउवा प्रधानमन्त्री बनिन् भने कसको लागि प्रधानमन्त्री? नेपाली जनताको लागि,
नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको लागि
निश्चित रूपमा नेपाली काङ्ग्रेसको लागि, नेकपा एमालेको लागि र भारतको लागि। नेपाली जनताको लागि त होइन। यस्तो प्रधानमन्त्री बन्दैन। यस्तो प्रधानमन्त्री बन्यो भने नेपाली
ए भनेको आरजु देउवा राणा प्रधानमन्त्री बन्नुभयो, नेपालभन्दा पनि भारतको लागि बढी हित हुन्छ।
त्यो त देखिएको हो त, छर्लङ्ग देखिएको छ त। किन यस्ता खालका गतिविधि हुँदा पनि उनलाई सम्मानित गराइरहन्छ त भारतले? सोच्नुपर्ने हो नि त। मैले धेरै पटक दृष्टान्त दिने गरेको छु, भारतले आफ्नो स्वार्थ हासिल गर्नको निम्ति लेन्डुप दोर्जेलाई पनि सम्मान गर्थ्यो। इन्दिरा गान्धीको ढोकामा जहिले पनि स्वागत थियो लेन्डुप दोर्जीलाई, जबसम्म सिक्किम भारतमा विलय भएको थिएन। जसै भारतमा सिक्किम विलय भयो, लेन्डुप दोर्जेकै कृपाबाट भारतमा विलय गराउन सफल भएको हो भारतले, त्यो त जगजाहेर कुरा हो। त भारतमा सिक्किम विलय भइसकेपछि लेन्डुप दोर्जेलाई कति अपमानित गरिन् इन्दिरा गान्धीले भन्ने कुरा एउटा किंवदन्तीको रूपमा नै चर्चित छ त। लेन्डुप दोर्जे सिक्किम विलय भइसकेपछि भेट्न गएका थिए, सिक्किम आइसक्यो अब लेन्डुपको के काम भनेर इन्दिरा गान्धीले उसलाई भेट्नै समेत चाहना व्यक्त गरिनन् भन्ने कुरो त आइरहन्छ नि।
भेटे।
लेन्डुप नबन नेताहरू भनेर नेताहरूलाई खबरदारी गर्ने बेलामा त्यही लेन्डुपको गतिविधि बारेमा चर्चा गरिन्छ, त्यही परिस्थितिको सिर्जना हुन्छ। हाम्रा देशका नेताहरू हेर्नुहोस् त लम्पसार सबै, फेरि एउटा मात्रै म भन्दैन, शेरबहादुर देउवा भन्नुहोस्, प्रचण्डजी भन्नुहोस्, केपी ओलीजी भन्नुहोस्, माधव नेपालजी भन्नुहोस्, बाबुरामजी भन्नुहोस्, जति पनि भूपूर्व वर्तमान प्रधानमन्त्रीहरू सबैको हालत त्यही छ। भारतसँग नेपालको हितमा कुनै कुरो उठाउनै सक्दैनन् यिनीहरू कसैले पनि। किन होला यो प्रश्न? यी सबै भूपूर्व वर्तमानहरूले आफैसँग हामीले किन उठाउन सक्दैनौँ भारतसँग नेपालको हितका कुरा? किन कालापानी, लिपुलेक, लिम्पिया धुरा हामीले चुच्चे नक्सा भनेर पारित गर्यौँ संसदबाट? त्यो चुच्चे नक्साको बारेमा हामीले किन कुरा उठाउन सक्दैनौँ? भारत भ्रमणमा गएको बेलामा यो कुरो उठाइदिए के हुन्छ? लुम्बिनी र पोखरामा हामीले विमानस्थल बनायौँ, अन्तर्राष्ट्रिय विमानस्थल। ती भारतको कारणले गर्दा नै यी विमानस्थल सक्रिय बन्न सकेनन्। पर्यटकहरूको बाक्लो आवागमन हुने थियो, जसले गर्दाखेरि नेपालको पर्यटन उद्योग अलिकति राम्रोसँग चल्न सक्थ्यो। यो नेपालको निम्ति राम्रो आय स्रोत पनि बन्न जान्थ्यो। यसमा भारतकै अवरोधको कारणले गर्दा यी दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू चल्न पाएनन्। किन तपाईँहरूले असहयोग गर्नुहुन्छ? चलाइदिनुहोस् न, सहयोग गरिदिनुहोस्, किन भन्न नसक्ने? नेपालको जलसम्पदा सबै भारतले लगिसक्यो, किन जलसम्पदाप्रति, नेपालको जलसम्पदाप्रति तपाईँहरूको गिद्धे दृष्टि पर्यो? नेपालको हितलाई पनि सोच्नुहोस्। अब यहाँ त बहादुरी के देखाइन्छ भनेपछि 10,000 मेगावाट बिजुली भारतले किन्ने भयो, हामी नेपाली मालामाल। 10,000 20,000 मेगावाट बिजुली बेचेर नेपाल धनाढ्य हुने हो?
नेपालको विकास हुने हो, नेपाली जनता समृद्ध हुने हुन्, असम्भव कुरा। सरकारले केही धनराशि पाउला, सरकारले प्राप्त गरेको धनराशि नेपाली जनताको हातमा कसरी जाने त? नेपाली जनताको हातमा जानको लागि त नेपाली युवाहरूलाई देशभित्र रोजगारी सृजना हुनु पर्यो। पहिला रोजगारीबाट राम्रो पारिश्रमिक पाउनु पर्यो उनीहरूले। मैले सानो तपाईँलाई दृष्टान्त दिन्छु चीनको। चीनमा सी जिनपिङले एउटा पाइलट प्रोजेक्टको रूपमा एउटा सानो एरियालाई छुट्याउनुहुन्छ। यो एरियामा नमुना उद्योग सञ्चालन गर उहाँले लगाउनु भयो। त्यो नमुना उद्योगको रूपमा एक ठाउँ सफल भएपछि प्रत्येक सहरहरूमा त्यो पाइलट प्रोजेक्ट जताततै फिजारी दिनुहुन्छ उहाँले। त्यसबाट उद्योगपतिहरू मालामाल हुन्छन्, अथाह आम्दानी हुन्छ उनीहरूको। आम्दानी गरे उनीहरूले, पाइलट प्रोजेक्टबाट परीक्षण भयो नि त, परीक्षणबाटै सिद्ध भयो कि यो पाइलट प्रोजेक्टमा हामी देशव्यापी गए पनि असफल हुँदैनौँ, सिद्ध भयो। अनि जब मुनाफामा पुग्छन् उद्योगपतिहरू, त्यसपछि मजदुरहरूलाई सरकारले नै आन्दोलित गराइदिन्छ, माग राख, अब पारिश्रमिक बढाउनको निम्ति माग राख भने सरकारले नै माग तय गरिदिन्छ मजदुरहरूको लागि। सरकारकै संरक्षणमा मजदुरहरूले उद्योगपतिहरूसँग आफ्ना माग राखेर पारिश्रमिक बढाइयोस् भनेर माग राख्छन् र नेगोसिएटरको रूपमा उद्योगपति र मजदुरहरूको बीचमा सरकार फेरि बीचमा आइदिन्छ, नेगोसिएटर बन्छ ऊ। मध्यस्थकर्ताको भूमिकामा सरकारले के गरिदिन्छ भनेदेखि उद्योगपतिहरू तपाईँहरूले धेरै कमाउनु हो, अब कमाएको सम्पत्ति जनतालाई बाँड्नुहोस्, जनतामा पुर्याउनुहोस्। अब जनतालाई समृद्ध बनाउने बाटो त्यो हो, यो समाजवादको बाटो हो। यो समाजवादको बाटोमा हामी कहिले जाने त? विनोद चौधरीले त्यो खेल खेल्न सक्छन्? त्यो गर्न सक्छन्? विनोद चौधरीले मजदुरहरूको पारिश्रमिक त्यही रूपमा, अब मैले धेरै कमाइसकेँ, म अर्बपति बनिसकेँ, विश्वको अर्बपति सूचीमा मेरो नाम सूचीकृत भइसक्यो, अब मैले मेरो उद्योगमा काम गर्ने, मेरो कार्यालयमा काम गर्ने कर्मचारीहरूको, मजदुरहरूको पनि पारिश्रमिक बढाइदिनुपर्छ भन्ने सोचको आधारमा स्वविवेक प्रयोग गरेर उनले बढाउन सक्छन्? असम्भव कुरा। त्यसकारण आवश्यक पर्ने हो समाजवाद। उद्योगपतिहरूले पनि आफ्नो तरिकाले कमाउन पाउँछन्, आय आर्जन गर्न पाउँछन्, उद्योग विस्तार गर्न पाउँछन्, एउटै उद्योगमा सीमित हुँदैनन् उद्योगपतिहरू। आर्जन गरेको सम्पत्ति अर्को उद्योगमा लगानी गर, विदेश नलग, विदेश लग्न पाउँदैनौ, घरमा लगेर नथुपार, ब्याङ्कमा लगेर नथुपार, अर्को उद्योग सुरु गर, अर्को उद्योगमा युवाहरूलाई रोजगारी देऊ। फेरि रोजगारी पनि बढ्यो, उत्पादन पनि बढ्यो, पारिश्रमिक पनि बढ्यो, आम्दानी पनि बढ्यो, सबैतिर मालामाल हुन्छ। उद्योगपतिहरू पनि मालामाल, श्रमिकहरू पनि मालामाल, जनता पनि। जब पारिश्रमिक धेरै गर्न थालेपछि त्यो घरका परिवारलाई पनि राहत त भयो नि त। यो अवस्था बीच अगाडि जान सकिन्छ। तर नेपालमा योजनै छैन, पटक्कै पनि हरेक कुरा भारतको स्वार्थ। लौ भारतले 1000 मेगावाट विद्युत किन्न थाल्यो। अहिले भर्खरै आरजु देउवा भारत भ्रमणमा रहेको बेलामा 251 मेगावाट विद्युत भारतले थप्यो फेरि खरिद गर्ने कोटामा। बहादुरी छ यहाँ। नेपाली जनताका घरमा उज्यालो छैन, बत्ती बलिरहेको छैन। नेपाली जनताका घरमा बिजुलीबाट खाना पकाउने प्रविधि अझसम्म हामीले प्रवेश गराउन सकिरहेका छैनौँ। फाटफुट्ट कता कति इन्डक्सन चुलो, त्यो पनि बजारबाट महँगोमा खरिद गरेर। इन्डक्सन चुलो सरकारले बाँडोस् न, जनताका, प्रत्येक जनताका घरमा चुलोमा इन्डक्सन चुलो पठाइदियोस् भान्सामा। सरकारले उत्पादन गर्न एउटा उद्योगपतिलाई जिम्मा दियोस्, यहाँ निशुल्क वितरण गरोस् इन्डक्सन चुलो, सरकारले खरिद गरोस्। उद्योगपतिहरूलाई जसरी तपाईँको 22 अर्ब मिनाको कुरो आइरहेछ नि, एनसेललाई 85 अर्ब मिनाको कुरो आइरहेछ नि, यी लुटेराहरूबाट आउनुपर्ने महसुल लिएर जनतालाई किन नबाँट्ने? जनतालाई इन्डक्सन चुलो बाँड्दाखेरि कति जाला राज्यको ढुकुटी? खासै त जाने होइन। त इन्डक्सन चुलो बाँडिसकेपछि प्रत्येक जनताले भान्सामा बिजुली प्रयोग गर्न त बाध्य हुन्छ नि त, त्यसपछि प्रोत्साहित हुन्छ, प्रेरणा बढ्छ। इन्डक्सन चुलो सरकारले दियो अनि इन्डक्सन चुलोमा प्रयोग गर्ने बिजुली न्यूनतम यतिसम्म निशुल्क गराइदिउँ न, के फरक पर्छ? जनताले सुविधा पाए के फरक पर्छ राज्यलाई, सरकारलाई के फरक पर्यो?
फरक पर्छ नि।
म आउँदैछु तपाईँको। जनताको सुविधाको निम्ति सरकारले काम गर्ने होइन र? के को निम्ति राज्य, के को निम्ति सरकार? जनताले के को निम्ति कर तिरेका छन्? जनताकै निम्ति प्रयोग गरौँ। जनताले तिरेको कर जनताले नै प्रयोग गर्न पाउने गरिकन उपयोग किन नगर्ने? यो जनपक्षीय दृष्टिकोण नेपालका राजनीतिक दलका नेताहरूले सोच्न सकेनन्। चाहे झापा आन्दोलनबाट उदाएका केपी ओली हुन्, सीपी मैनाली हुन्, कसैले देखेनन्। चाहे 10 वर्षसम्म जनयुद्ध गरेर त्यो जनयुद्धको राप र तापबाट विकसित भएको नेतृत्व चुर्लुम्म सुन तस्करीमा डुबेर बिलाए, सखाप भए। खोइ त जनताको निम्ति सोचेको, आफ्नो निम्ति मात्रै सोचे। आफ्नो निम्ति सोच्दाखेरि बर्बाद भए। आफ्ना निम्ति घर बनाए, विदेशी ब्याङ्कमा पैसा थुपारे, आफ्नै घरभित्र खाल्टो खनेर पैसा राखे। के फाइदा भयो त? फाइदा त्यही भयो जहाँ आफ्नो व्यक्तित्व धरापमा पर्यो।
जस्तो आज 5 वर्ष भ्रष्टाचारको जुन हदम्यादको कुरा आएको छ, अब यसलाई कुन रूपमा लिने जनताले?
होइन, अब भ्रष्टाचार सकेसम्म छोपियोस्, भ्रष्टाचारमा नेताहरू दण्डित हुनु नपरोस्, सोचाइ यही हो नेताहरूको, प्रष्ट छ कुरो। धेरै पुराना भ्रष्टाचारका काण्डहरू उठाइन थाले,
समृद्धि र सुशासनको लागि यो गरेका हौँ भन्नुभएको छ उहाँहरूले।
मूर्खता हो, त्यहाँभन्दा मूर्खता केही पनि हुँदैन। पुराना भ्रष्टाचारका काण्डहरूलाई उठाउनै नपाउने कानुन पनि समृद्धि र सुशासनको लागि हुन्छ। भ्रष्टाचारलाई संरक्षण गर्ने कानुनले सुशासन हुन्छ देशमा? यस्तो मूर्ख